चोलेन्द्र पौडेलले गीत नगाए केपी ओलीले गाउनुहुन्छ त? बद्री पण्डितले नगाएर शेरबहादुर देउवाले त गाउनुहुन्न।
पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, पोखरा मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोतामा म कार्यक्रम सञ्चालक दीपक अधिकारीको फेरि पनि नमस्कार। सदाका श्रृङ्खला चाहिँ आज पनि हामीसँग लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका उपमहासचिव कुशल कार्यक्रम सञ्चालक चोलेन्द्र पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। दाइलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जति उमेर ढल्कियो होइन, हुन त त्यति धेरै उमेर ढल्क्यो त होइन, पोहोरभन्दा अहिले चाहिँ चढे चढे जवानी भने जस्तो छ, के भन्नुहुन्छ?
होइन, यो त हेराइ राम्रो हो।
मेरो मात्र हेरेर राम्रो कि सबैले तपाईँलाई त्यही भन्छ
होइन, दर्शकले माया गर्नुहुन्छ, श्रोताले माया गर्नुहुन्छ, होइन, आफ्नो साथीहरूले माया गर्नुहुन्छ, त्यो मप्रतिको नजर नै राम्रो हो। त्यो हुनाले वास्तवमा भाइले ल्याएको कुरो त्यो हो कि जस्तो लाग्छ मलाई।
भनेपछि हेराइ राम्रो।
हेराइ राम्रो।
पछिल्लो समयमा मेला महोत्सव भइरहँदा विभिन्न चोक चोकमा मेला महोत्सव हुन थाले। पहिला जिल्लामा दुई चारवटा मात्र हुन्थे होइन, अहिले पृथ्वी चोकमा एउटा छ, सिटी रेवान महोत्सव हाम्रो चाहिँ नयाँ बजारमा एउटा छ, टोडीखेलमा एउटा छ, एकै दिनमा तिनवटा महोत्सव। के भन्नुहुन्छ यसको बारेमा?
यसले पछिल्लो समय तपाईँले पनि देख्नु भएको छ, अलिकति बढी मेला महोत्सव हुने होइन, अनावश्यक रूपमा आयोजकहरूले पनि एक्सपेक्ट गरेको हो कि यसले गर्दाखेरि एउटा त कलाकारिताको हाम्रै पनि भोलि यसलाई निरन्तरता दिन सकिने या नसकिने भन्ने कुरा को प्रश्न चिन्ह आइरहेको छ भने भोलि यस्ता खालका मेला महोत्सवहरूले एउटा विकृति विसङ्गतिको अवस्था पनि सिर्जना गर्ने हो कि, जसले पनि मेला महोत्सव राखिदिने सफलता नहुने होइन, कसैले आयोजना गर्छ 200-400 मात्रै मान्छे मात्रै जम्मा भइदिएर त्यो महोत्सवले सफलता दिँदैन र एउटा अझ त्यसले विकृतिका कुराहरू केही ल्याउन सक्छ। तसर्थ यसलाई व्यवस्थित गर्न जरुरी छ, आयोजकहरूले पनि बुझ्न जरुरी छ।
दिनमै तिनवटा महोत्सव एकै ठाउँमा, त्यहाँ दर्शक भनेको 1000-1500 हुनु होला, अनि एउटा के अरे महोत्सवमा त 50-100 जना भन्दा भेटिएन, त न आयोजकलाई फाइदा न दर्शक श्रोतालाई चाहिँ कता जाउँ कता जाउँ, न हजुरहरूलाई फाइदा।
हो, भेटिएन न त हामीलाई पनि फाइदा,
यो रोक्न आवश्यक छ, आयोजकले रोक्नु पर्यो, प्रतिष्ठानले रोक्दैन।
अवश्य पनि। यसलाई अनावश्यक रूपमा धेरै मेला महोत्सव गर्नुभन्दा पनि हामीले सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपले कार्यक्रम गर्नुपर्छ र ती कार्यक्रमहरूले केही न केही समाजमा सकारात्मक परिवर्तनको निम्ति एउटा नेतृत्व दियोस्। हाम्रो चाहना त हो र हामी कलाकार पनि त्यो चाहन्छौँ र हामी अहिले एउटा कुनै स्टेजमा गएर दिनमा एउटा दुईवटा कार्यक्रम गऱ्यौँ भन्दैमा हाम्रो पनि त्यसले कलाकारितालाई अझ प्रस्फुटित र बनाएर लान्छ जस्तो मलाई लाग्दैन।
त्यही त नि, कलाकारलाई बाँच्नको लागि स्टेज चाहिन्छ, त्यो स्वाभाविक हो, तर स्टेज जति हुन् त्यो कुरा फरक भएन।
चाहिन्छ हो। होइन, यसमा मेरो के छ भने
अनि धेरै होस् तर केही छैन, तर समयको अन्तराल केहीको ग्यापमा होस्
होइन, धेरैमा पनि जस्तो कि मैले अहिले म दुई चार दिन दुई चारवटा कार्यक्रममा हिँडौँला, तर यसले भोलिको समयमा आज त्यही दुई चारवटा कार्यक्रम विफल हुँदै गयो भने, असफल भयो भने भोलि चोलेन्द्र पौडेलले 5-6 वर्षसम्म कन्टिन्युस पाउने स्टेज त रोकियो त।
हिँडौँ। हजुर, रोकियो।
हामीले अहिले राम्रो कार्यक्रम गर्न सक्यौँ भने भोलि चोलेन्द्र पौडेल अझै 10 वर्ष गीत गाएर टिक्न सक्छ यो क्षेत्रमा। त्यस्ता खालका मेला महोत्सव, त्यस्ता खालका कार्यक्रमहरूको हामीले सिर्जना गर्नुपर्छ, हामीले पनि त्यसमा दबाब दिनुपर्छ र आयोजकहरूले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
वास्तवमा पछिल्लो समयमा छोटा छोटा लुगा लगाउने, विकृति लिएर आउने जस्ता केही कलाकारहरूलाई स्टेजमा बोलाउने गरिन्छ भन्ने सुनेको छु, तपाईँ के भन्नुहुन्छ?
यो वास्तवमा पछिल्लो समयमा केही कुराहरू आछन्, टिका टिप्पणीहरू आइरहेका छन्, यो राम्रो होइन। यसले समाजलाई सकारात्मक र कला संस्कृतिलाई संरक्षणतर्फ भन्दा पनि कला संस्कृतिलाई धाराशायी बनाउने र भोलि त्यस्ता खालका अहिले होला 2-4 हजार मान्छे उनका पछाडि लगाएर उफ्रिएला, तर तिनी 2-4 हजार मान्छे त्यो कार्यक्रम हेरेर बाहिर गेटमा निस्कँदा उसले विरोध गरिरहेको हुन्छ, यस्तो कलाकारलाई ल्याएर भनेर। त्यही गीतमा उफ्रने मान्छेले विरोध गरेको हुन्छ, त्यसले सकारात्मक असर पर्छ जस्तो मलाई लाग्दैन।
भित्र धेरै दर्शक श्रोता उसैको हेर्न जाने, फुल हुने
चाहने र गेटबाट बाहिर निस्कँदा फेरि त्यसैको विरोध गरेर ती दर्शकहरू निस्कन्छ।
महोत्सवको लगानी त उनीहरूले उठाउँछन् नि हो।
होइन, लगानी उठ्नु मात्रै सफलता होइन
महोत्सव ठेकादारले त भनौँ न, एउटा महोत्सव गर्नेले त त्यसरी महोत्सव गरे हुन्छ नि त, यो कलाकारले लगाएपछि यति दर्शक आउँछन् भन्ने त हुन्छ नि त।
हो। त्यसरी गर्दै त्यही तरिकाले जुन अहिले आयोजक साथीहरूले त्यसरी गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि अहिलेका मेला महोत्सवहरू पछिल्लो समय तपाईँ पोखराकै कुरा गर्नुहोस्, त्यति धेरै दर्शक भएको पाइँदैन।
छैन छैन।
मुस्किलले शनिबार पनि 1000-1200 भन्दा दर्शकहरूले टिकट नकाटेको अवस्था देखियो थियो। अरू दिन त 50-60 जनामा पनि हामीले गीत गाएका छौँ है।
एउटा स्टेजमा म गएको थिएँ दाइ, तपाईँलाई भन्न चाहेँ, एकदमै कस्तो भन्दा स्टेजमा जति कलाकार थियौँ नि हामी, त्यहाँभन्दा थोरै स्टेज तल दर्शक श्रोता भए
होइन, अवश्य पनि पोखरामा पछिल्लो समयमा केही त्यस्ता घटनाहरू घटेका छन्।
छन्।
मेला महोत्सवहरूमा दर्शकै उपस्थित नभएको अवस्था पनि छ। यसलाई हामी कलाकारले सोच्न जरुरी छ र आयोजकले पनि सोच्न जरुरी छ।
चोलेन्द्र पौडेलको तर्फबाट राम्रो तरिकाले सोचिएको छ,
म सोच्न तयार छु र सोचेको पनि छु।
तयार हुनुहुन्छ, सोच्नु भएको छ।
अब अलिकति सन्दर्भ मोडौँ, धेरै गीतहरू निक्लिए, काली मनपर्छ होइन, मन त गोरी नै मर्ला तर काली मनपर्छ भन्ने गीत निक्लियो होइन।
होइन, शब्द मायाको शब्द हो। तपाईँले कसैलाई माया गरेर भन्नुहुन्छ ओइ काले भन्नुहुन्छ, अथवा केटीलाई पनि माया गर्नुहुन्छ भने काली भन्नुहुन्छ तपाईँले होइन, त्यो
भन्न खोजेको चोलेन्द्र पौडेलले कसैलाई काली भन्नुहुन्छ गीतमा मात्र है,
गीतमा होइन, त्यो मनीबाट पनि भन्नुहोला, त्यसमा कुनै अप्ठ्यारो भएन।
चढे चढे जवानी होइन, यसो रमाइलो होइन।
र
धेरै गीतहरू निक्लिए दाइ, धेरै गीतहरू हिट भए। तपाईँको दोहोरीमा हाम्रो के अरे जानी भए जान्छ होला बोकेर, म हरेक दोहोरीमा जान्छु, त्यही गीतमा दोहोरी गाइन्छ, त्यो एकदमै धेरै हिट हो होइन। तर कुनै कुनै गीत हुन्छ नि त दाइ, सबै हिट त हुँदैन नि होइन।
हुँदैन।
कुनै कुनै गीतहरू आफूले लगानी गरेर लगानी नउठेको र आफूले सोचे जतिको सफलता नभएको र दर्शकले कम सुनेको, कुनै एउटा गीत गाइदिनुहोस्।
त्यस्तो गीतहरू खासै अब असफलतै भन्ने कुरा त मैले भेटेको छैन, तैपनि सोचेको जुन एउटा अपेक्षा हुन्छ त्यो सोचे जति नभएका गीतहरू एउटा दुईवटा गीतहरू मैले पाएको छु। यो गीतले धेरै राम्रो चर्चा कमाउँछ भनेका गीतहरूले पनि केही कम चर्चा कमाएको होइन, यो त ठिकै होला भनेका गीतहरू पनि धेरै चर्चा कमाएको होइन। यो गीत भनेको कुरो कस्तो रहेछ भने श्रोता दर्शकहरूको माझमा फालिसकेपछि दर्शक श्रोताले कसरी टिप्छ टिप्छ क्या। कुनै गीत अपेक्षा गरे भन्दा पनि बढी चलिदिन्छ, अपेक्षा गरे भन्दा कम पनि चलिदिन्छ होइन।
बढी हुन्छ।
त्यसै अन्तर्गतको अरू एउटा गीत पनि हो, अलिअलि रङ्ग छ अलिअलि डर छ, उनले आँखा झिम्काइन् मैले पनि झिम्काएँ, ओइलाई अब हाम्रो माया बस्न के के गर्नु पर्छ होइन।
के के हुनपर्छ?
यो गीत म छोटो रूपमा, हे अलि अलि रङ्ग छ अलि अलि डर छ, मैले आँखा झिम्काएँ उनले पनि झिम्काए, ओइ दाइ अब हाम्रो माया बस्न के के गर्नुपर्छ, सँगै डुल्न पर्छ कि संसार भुल्न पर्छ, ओइ दाइ अब हाम्रो माया बस्न के के गर्नुपर्छ।
धन्यवाद दाइ। कलाकारमा राजनीति हुन आवश्यक छ कि छैन र कलाकारमा राजनीति भएको छ कि भएको छैन?
होइन, पहिलो कुरो त म भाइलाई के भन्छु भने भावना विचार मान्छे स्वतन्त्र हुन्छ, त्यो स्वतन्त्र मनभित्र उसको कोही न कोही प्रति प्रभाव हुन्छ।
हुन्छ,
उसले आफ्नो भावना प्रस्तुत गरेको गर्दैमा तपाईँले त्यसलाई राजनीति भन्नुहुन्छ भने यो कुरामा सहमत छैन, किनकि म यो कुनै विचारसँग म नजिक हुन सक्छु र दीपक भाइ कुनै विचारसँग नजिक हुन सक्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रता हो र मेरो स्वतन्त्रता पनि हो।
छैन। हो,
स्वतन्त्रताको हामीले सम्मान गर्नुपर्छ। तर मेरो विचारले मैले कसैलाई त्यो संस्थाभित्र, अझ कलाकारिताभित्र, मेरो विचारले कलाकारिताभित्र मेरो त्यो विचार लाग्न खोज्छु भने बल्ल त्यहाँ राजनीति हो।
हजुर हजुर
त्यो अहिलेसम्म भएको छैन, त्यो हुन पनि हुँदैन। यदि भयो भने हामी पनि आवाज उठाउँछौँ होइन।
हजुर, हजुरमा भएको छ भन्न खोजेँ होइन दाइ।
अरू साथीहरूबाट पनि मैले पाएको छैन अहिलेसम्म।
हजुर सुन्नु, म भन्दैछु, मैले त बुझाएको छु गीत सङ्गीत, मैले त दर्शक श्रोतालाई बुझाउनु खोजेँ नि। हजुर चोलेन्द्र पौडेल ल्याइसकेपछि त्यो क्वेसन सोधिए हुन्थ्यो होइन, कलाकारमा राजनीति हुन्छ भन्ने।
होइन, मैले भर्खर अब देश अत्यन्तै के अरे निर्वाचन यो अत्यन्तै महासङ्ग्राम होइन, निर्वाचनको महासङ्ग्राम सकेर आएको हुनाले अब तपाईँले राजनीतिको कुरो उठाइरहँदाखेरि यी विभिन्न विचारका कुराहरू म पनि तपाईँलाई प्रश्न पार्न सक्छु। हामी कलाकार गीत गाइयो, कुनै पार्टीको गीत गाइयो, म स्वीकार्छु, अरू साथीहरूले पनि गाउनु भएको छ होइन, हाम्रो संस्थाको केन्द्रीय अध्यक्षदेखि लगायत हामी सबैले गाएका छौँ।
कलाकार स्वीकार।
तर हामीले गाइएको गीत त्यो आफ्नो ठाउँमा छ, राजनीतिक रूपमा बजारमा गयो, राजनीतिक रूपमा पार्टीहरूले आफ्नो ढङ्गबाट परिचालन गर्नुभयो। तर मैले गाएको गीतले मेरो संस्थाभित्र असर नगरोस् र मेरो व्यक्तिगत भावनाले मेरो संस्थाभित्र असर नगरोस् भन्ने मेरो चाहना हो। र मबाट पनि हुन्न र अरूबाट पनि भएको छैन र भोलि पनि हुँदैन, आज पनि भएको छैन, भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन, यो हुनु हुँदैन भन्ने मेरो चाहना हो। भयो भने तपाईँहरू मिडियाका साथीहरूले पनि आवाज उठाउनुहोस्, हामी पनि त्यसको पक्षमा छौँ।
यस्तो उच्च विचार सबै कलाकारको होस्, तपाईँको सोच सबैको होस्। यति हो कि कलाकारले गीत गाउन पार्टीगत नि पाउँछ होइन, कलाकारले गीत गाएरै खाने हो।
पाउँछ त्यो होइन।
जस्तो हाम्रो
चोलेन्द्र पौडेलले गीत नगाए केपी ओलीले गाउनुहुन्छ त गाउनुहुन्न नि त। बद्री पङ्गेनीले नगाएर शेरबहादुर देउवाले त गाउनुहुन्न, बद्री पङ्गेनीले हो त गाउने, त्यसलाई त स्वीकार्नु पर्यो नि त।
गाउनु
तर हामीले गाइएको गीतले बद्री पङ्गेनी र चोलेन्द्र पौडेल बिच द्वन्द्व नहोस् संस्थाभित्र, त्यो चाहना मेरो हो।
गायकै कलाकारलाई शोषण नगरोस् राजनीतिले र कलाकार कलाकारकै चाहिँ एउटा चाहिँ उसमा बसोस् होइन।
राजनीतिले मेरो चाहना बरु म के अनुरोध गर्न चाहन्छु भने हाम्रा राजनेताहरूलाई, राजनीतिज्ञहरूलाई र राजनीतिक पार्टीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले कलाकारितालाई सम्बोधन गर्दा कलाकारहरूलाई तपाईँले विभिन्न नियुक्तिहरू दिनुहुन्छ, त्यतिखेर तपाईँले यो प्रक्रिया रोक्नु हो भने भोलि कलाकार डिभाइड हुने अवस्था पनि आउँदैन।
हजुर
जस्तो कि तपाईँले एउटा कुनै प्रज्ञा प्रतिष्ठानमा मनोनित गर्दै हुनुहुन्छ भने त हाम्रा राजनीतिक पार्टीहरूले यो कुन पार्टीको भनेर सोध्नुहुन्छ।
हजुर
कलाकारलाई बाध्यता छ कि देशको संरचना, राष्ट्रिय संरचना, राज्यको संरचना त्यही साथ चलिरहेको छ।
हजुर
राज्यले नै हरेक कुरामा यो काङ्ग्रेस हो कि यो कम्युनिस्ट हो कि यो एमाले अथवा अरू कुनै के अरे राष्ट्रिय जनता पार्टी हो कि होइन, हरेक पार्टी राज्यले खोजिदिन्छ कलाकारलाई र कलाकार बाध्य भएर डिभाइड हुन बाध्य भएका छन्। नत्र भने हामी त जनताका कलाकार, हामी के अरे लोकदोहोरीको पाटो होस् अथवा अन्य गीतहरू हुन्, राष्ट्रिय गीतहरू हुन्, हामी हरेक कुरालाई सामाजिक विकृति विसङ्गतिलाई पनि हामी गीतबाट प्रस्तुत गर्ने जात हो हाम्रो कलाकारिता भनेको। तसर्थ कलाकारहरूलाई स्वतन्त्रपूर्वक नै राष्ट्रले सम्बोधन गरिदियो भने यो अहिले पछिल्लो समयमा बाध्य भएर देखिनुपर्ने अवस्था पनि सिर्जना हुँदैन जस्तो मलाई लाग्छ। आज तपाईँ प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुहोस्, काङ्ग्रेसको सरकार छ भने काङ्ग्रेसकै कलाकारलाई राखेको छ, एमालेको सरकार छ भने एमालेकै कलाकारलाई तानेको छ। यो कारणले गर्दाखेरि आज कलाकारहरू डिभाइड हुनुपर्ने अवस्था, आफ्नो भावनाको विचारको आधारमा देखिनुपर्ने अवस्था सिर्जना भएको
के सङ्गीतमा राजनीति घुसेको छैन
छैन।
यो बुझौँ हामी, जनता जान्न चाहन्छ।
होइन, मैले त स्टेजमा राजनीति घुस्यो भने त म स्टेजमा गएर पनि काङ्ग्रेसी गीत गाउने, मैले त पानी मुनि मुनि गाउने हो, चढे चढे जवानी गाउने हो, काली मन पर्छ गाउने हो। राजनीति घुस्दैन, कहिले पनि घुस्दैन। त्यो मैले गाएको काङ्ग्रेसको गीत काङ्ग्रेस पार्टीको लागि गाएका हो, मेरा श्रोताहरूको लागि होइन, लोकगीतका श्रोताहरूलाई होइन।
होइन होइन,
मेरा लोकगीतका श्रोताहरू दर्शकहरूलाई त मैले पानी मुनि मुनि गाएको छु, चढे चढे जवानी गाएको छु, जामझोला बोकेर गाएको छु।
जाम झोला बोकेर गएको छ,
त्यो मैले गाएको गीत केवल काङ्ग्रेसको लागि।
जाम झोला बोकेर यतिखेर।
हजुर। हो हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हो बाटा खर्च चुई कमरा पानी हो, मायालुले जमरे जानी हो, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
अबका प्रस्तुति के के छन्? सालै जो भर्खरै मात्र बजारमा आएको छ।
एउटा गीत मैले रिमेकिङ गरेको छु, पुरानो गीत हो पछ्यौरीको छेउ। त्यो गीतलाई पुनः रेकर्ड गरेर अलिकति म्युजिकमा पनि केही फ्युजन ल्याएर बजारमा ल्याउने कोसिस गरेको छु।
हजुर हजुर
अब 2-4 दिनमा त्यसको म्युजिक भिडियो हुँदैछ, बजारमा आउँदैछ। पछ्यौरीको छेउ मेरो माया त्यही छेउमा राखेर गाँठो पारिदेऊ भन्ने यो मेरो पुरानो गीत हो, 10-11 वर्ष अगाडि रेकर्ड गरेको गीत र यसलाई रिमेकिङ गरेर बजारमा आउँदैछ तत्कालको लागि।
हजुर
र एउटा पञ्चेबाजाको गीत मैले तयारी गर्ने कोसिसमा लागिरहेको छु। त्यसको सबै कुराहरू मिलिसकेको छैन, लय शब्दहरू बनिसकेको छैन, तर धिगो चाहिँ बनेको छ।
हजुर
म जन्मेको गाउँ हो पोखराको भलाम, धनको धनी नभए नि मनको धनी छु सानो, पछि धोका हुने भए अहिले माया नलाउँ भन्ने यो पञ्चेबाजाको गीत आउँदैछ।
हजुर हजुर हजुर। हालसालै आएको हजुरले र मञ्चुमिकाले गाउनुभएको त्यो सालैजो जुन बजारमा चर्चा चलिरहेको छ अहिले, न्युज अनलाइन न्युजहरूमा छापछाप्दै छ होइन, त्यो गीत एक टुक्का दर्शक श्रोतालाई जानकारीको लागि गाइदिनुहोस्।
हजुर। मायाको डोरी कसिँदै गयो सालै जो कसरी फुकाउला, हो माया कसरी फुकाउला, मायाले हुन्छ भनेर माने सालै जो दिलभित्र लुकाउला, हो माया दिलभित्र लुकाउला, सुपारी काँचो ख्याल होइन साँचो सालै जो दिलभित्र लुकाउला,